नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आगामी आर्थिक वर्ष 2081-82 को बजेटप्रति प्रतिपक्षी दल र सत्तापक्षकै दल पनि असन्तुष्ट छन्। आगामी वर्षको बजेट शक्ति र पहुँचका आधारमा विनियोजित भएकाले सन्तुलित हुन नसकेको, स्रोत, आवश्यकता र औचित्य बिनै कार्यक्रम तर्जुमा गरेको भन्दै सत्तापक्षीय सांसदहरूबाटै चर्को विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेससहित विपक्षी दलका सांसदले बजेटको विरोध गरिरहँदा सत्तापक्षीय सांसदले पनि बजेटको विरोध गरिरहेका छन्। प्रतिनिधि सभाको बैठकमा सत्तापक्षीय दल जनमतका सांसद अब्दुल खानले त बजेट विभेदपूर्ण भएकाले त्यसको पुनर्लेखन गर्न माग समेत गर्नुभएको छ। नेकपा एमालेका नेता सूर्य थापाले पार्टीकै मन्त्रीहरूले बजेट विनियोजनमा पक्षपात गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, महिला तथा बालबालिका मन्त्री भगवती चौधरी लगायतका मन्त्रीहरू बजेट विनियोजनमा पूर्वाग्रही बनेको उहाँको दाबी छ।
मैले संसदको रोस्टमबाटै भनेको छु, अर्थमन्त्री यो गठबन्धनको अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री यो गठबन्धनको, विभिन्न मन्त्रीहरू, चाहे पर्यटन तथा नागरिक उड्डयन मन्त्री भन्नुहोस्, चाहे महिला बालबालिका तथा समाज कल्याण मन्त्री भन्नुहोस्, चाहे अरू विभिन्न मन्त्रीहरूका विनियोजनहरूलाई हेर्नुभयो भने यो उहाँहरूले सङ्घीय तान्त्रिक गणतन्त्रको मन्त्रीका हिसाबले सिङ्गो देशलाई हेरेर बजेट निर्माण गर्ने, बजेट विनियोजन गर्ने, कार्यक्रमहरू प्राथमिकताका आधारमा छनौट गर्ने, आवश्यकताका आधारमा, निड बेसिसका आधारमा चाहिँ कार्यक्रम छनौट गर्ने, त्यसका निम्ति आवश्यक बजेट तर्जुमा गर्ने काममा चुक्नु भएको छ। उहाँहरू फेरि चुक्नु भएको छ कि उहाँहरूलाई धेरै गाह्रो, समाजमा गाह्रो पर्ने गरी पक्षपातपूर्ण, पूर्वाग्रही र आफ्नो स्वार्थ आधारित भएर विनियोजन गर्नुभएको छ। यो कुरा मैले राखेको छु।
आफूले अर्थमन्त्री वर्षमान पुनलाई 5 पटकसम्म भेटेर छलफल गरेको स्मरण गराउँदै उहाँले भालुवाङ प्युठान सडकलाई यस पटक बजेट नथपिएको बताउनुभयो। उहाँले बजेटमा आफ्नो हात वर्षमान नाथ भएको टिप्पणी समेत गर्न भ्याउनु भएको छ।
र चाहे सत्ता पक्षमा हुँदा होस्, चाहे विपक्षमा हुँदा होस्, कसैले पनि गरेका पक्षपात, पूर्वाग्रह, दुराग्रह, गलत, अनुचित र कसैका चाहिँ स्वार्थ आधारित विषयहरूलाई हामीले डेमोक्रेसीमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले चाहिँ स्वीकार गर्दैनौँ, त्यसको विरोध गर्छौँ, निन्दा गर्छौँ। त्यस्ता चिजहरूको विरोध गरेर राणातन्त्र, पञ्चायत तन्त्र, राजाका निरङ्कुश तन्त्र सबैसँग लडेर हामीले सामाजिक न्याय, समानता र सबैको आत्मसम्मान हुने कुराका निम्ति चाहिँ सङ्घर्ष गरेर स्थापित गरेको परिपाटीमा त्यस्तै खालका गलत कुराहरूको त हामीले चाहिँ समर्थन गर्न मिल्दैन नि।
यता सत्तापक्षका दल नै असन्तुष्ट रहेका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटका कारण सत्ता साझेदार दलबीच समस्या नहुने दावी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षको बजेटका कारण सत्ता साझेदार दलबीच समस्या नहुने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सरकार रहे वा नरहे पनि बजेट जनताको पक्षमा हुनुपर्ने बताउनु भएको छ।
बजेट पनि नीति तथा कार्यक्रम जस्तै हुने भयो। अघिल्लो दिन आउने राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पढ्ने, त्यसमा तल माथि केही गर्न नसकिने, अनि त्यसलाई एक दुई दिन संसदमा बोल्ने अनि पर्सि फेरि धन्यवाद सहित पारित गर्नुपर्ने जुन प्रचलन छ, हामी बजेटमा पनि अब परिवर्तन गरौँ भनेर पोहोर त हामीले भन्यौँ, तर हामी अहिले त्यही बाटोमा गइरहेका छौँ। बजेटमा कमा, फुलस्टप, तल माथि केही नगर्ने पद्धतिमा हामी गइरहेका छौँ। यो संसदीय पद्धतिलाई दह्रो बनाउनै पर्छ, त्यसमा विवाद छैन। तर संसदीय पद्धतिमा सांसदका कुराहरू नसुनिने बजेटमा र मन्त्रीहरूका मात्रै कुरा सुनिने प्रवृत्तिको विकास भयो भने त्यति राम्रो प्रभावकारी हुँदैन।
बजेट आवश्यकताको आधारमा वितरण हुनुपर्ने खतिवड़ाको भनाइ छ। बजेट संसदको नभएर मन्त्रीको मात्रै जस्तो देखिएको टिप्पणी उहाँको छ। संशोधनपछि बजेट पास गर्ने नीति ल्याउनु पर्नेमा उहाँ जोड दिनुहुन्छ।
अब यसलाई सुधार्ने पद्धति जानुपर्छ। यसैचोटिदेखि गरौँ, सकिएन अब आउने बजेटदेखि गरौँ। बजेट प्रस्तुत हुन्छ, बजेटमा के के कुरा छुटेका छन् त्यो छुटेकोलाई राख्ने व्यवस्था, कुन कुन कुरा छुटे त्यो सबै बसेर राख्ने व्यवस्था सहित परिमार्जित गरेर बजेट पेश गर्ने पद्धतिको विकास भयो भने त्यो राम्रो हो। तर यहाँ के छ भने यो गर्नै हुँदैन, बजेट फेल भयो भने बजेट चाहिँ तपाईँको मन्त्रीले ल्याएकोमा अलिकति चेन्ज भयो भने मन्त्रीले राजीनामा दिनुपर्छ, मन्त्री हट्नुपर्छ, सरकार जान्छ। यो गलत हो।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको योजना बनाउने काम पनि थालेको छ। सरकारले ल्याएको बजेट विभेदपूर्ण भएको, कुनै जिल्ला तथा निर्वाचन क्षेत्रमा आवश्यकता बिनै अत्यधिक बजेट विनियोजन गरिएको तर कुनैमा अत्यावश्यक आयोजनामा समेत बजेट नपरेको आरोप सांसदहरूको रहेको छ। काङ्ग्रेससहित विपक्षी दल र सत्ताका मुख्य चार घटकमध्ये एमाले, रासपा लगायत पार्टीका सांसदले बजेटको विरोध गरिरहेका छन्। यसरी सत्ता पक्षकै सांसदले विरोध गरेपछि आखिर यो बजेट कसको भन्ने प्रश्न पनि जटिल बन्दै गएको छ।
नेपाली रेडियो नेटवर्क।